नवलपरासीमा इन्दिरा, लुम्बिनी, बागमती र मोहिनी गरी चारवटा ठूला चिनी उद्योग छन्। जसमध्ये अहिले इन्दिरा र बागमती मात्रै सञ्चालनमा छन्। सञ्चालनमा रहेका उद्योगले पनि समयमै नलिँदा उखु खेतमै सुक्न थालेपछि किसान चिन्तित भएका हुन्। सरकारले प्रति क्विन्टल उखुको मूल्य ५३६ रुपैयाँ तोकेको छ, तर उद्योग सञ्चालक त्यो मूल्यमा पनि उखु किन्न आलटाल गरिरहेका छन्।
उहाँहरूको मनमा छ म 350 दिन्छु, म 300, बाँकी कहाँ से यो जो खाद पानी जो किसानहरू गर्दैछन् त्यो पैसा कहाँबाट आउँछ? जो मिल मालिक भन्दैछन् त्यो सरकार गर्दैछ। यहाँ न सांसदको कोही सुनवाई छ, न प्रदेश सभाको सांसदको कोही सुनवाई छ, उसले आफ्नो मनमानी गर्दैछ।
चिनी उद्योगले अघिल्लो वर्षको पनि करिब 5 करोड रुपैयाँ किसानलाई भुक्तानी गर्न बाँकी छ। यस वर्ष पनि समयमै उद्योगले उखु नलिँदा किसान दोहोरो मारमा परेका हुन्। उखु सुक्दा घट्ने तौल र सरकारले तोकेको मूल्य पनि नदिने उद्योगीको प्रवृत्तिका कारण किसान खर्च पनि नउठ्ने हो कि भन्ने चिन्तामा छन्। सरकारले राष्ट्रिय बाली घोषणा गरे पनि सो अनुसारको नीति नलिनु र सरकारको निर्णय उद्योगीले नटेर्नुले किसान निरन्तर मारमा पर्दै आएका छन्।
पुरानो पेमेन्ट पनि 4 करोड 49 लाख भन्दा बढी इन्दिरा सुगर मिलले पनि अहिलेसम्म पेमेन्ट गरेको छैन। पुरानो पैसा सञ्चालनमा नल्याएर उद्योगपतिजीहरूले किसानलाई पनि मार्कामा पारिरहेछन्। उखु जति सबै खेतमा सुकिरहेछ।
चिनीको मूल्यवृद्धि नभएसम्म सरकारले निर्धारण गरेको मूल्यमा उखु किन्न नसक्ने उद्योगीको भनाइ छ। पश्चिम नवलपरासीको सुस्ता प्रतापपुर र सरावल गाउँपालिकाको अधिकांश क्षेत्रमा उखु खेती हुन्छ। पश्चिम नवलपरासीमा वार्षिक करिब 18-20 लाख क्विन्टल उखु उत्पादन हुने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।